मुठीभरका शासकहरूले, भ्रष्टाचारीहरूले, दलालहरूले चलाएको देश हो यो नेपाल। आज प्रशासनले गर्नुपर्ने काम जो विदेशमा फसेकी नेपाली चाहिँ कसले उद्धार गर्यो? अनि त्यस पछाडि यो प्रशासनले रविलाई सलोट हान्न नसकेर दिनानुदिन उसको दिमागमा किरा भरिरहेको थियो, उसको मस्तिष्कमा यति धेरै बोझ भइरहेको थियो कि किनकि उसले त रविलाई सलोट गर्नु पर्थ्यो। अहिले उठ्न पनि सक्नु भएको छैन। मेरो अन्दाजमा यी आमा 70 वर्ष पुगिसक्नु भएको छ। अहिलेसम्म पनि मैले अगाडि सोधेको थिएँ, आमा थाक्नु भएन, तपाईँ जान चाहनुहुन्छ घरमा भन्दा पर्छ भने त्यो जालो हामीले तोड्नै पर्छ। न्याय अवरोध गर्छ भने त्यो जालो तोड्नै पर्छ। हात उठाउनुहोस्, नेपाललाई माया गर्छौँ, समस्या र पीडामा परेको नेपालीलाई माया गर्छौँ। त्यसो भएदेखि यी सबैलाई माया गर्नुहुन्छ भने यी सबैलाई न्याय दिनको लागि हामीलाई को चाहिन्छ तपाईँ आफै भन्नुहोस्। कुनै चाल साजिसमा फसाएर रवि दाईलाई मात्रै कारबाहीको घेराबन्दीमा ल्याइयो भने अहिले मात्र पसिना बगेको छ, त्यति बेला यो देशको कुना कुनामा रगतको प्रवाह बग्नेछ। र सिंहदरबारको प्रधानमन्त्री कार्यालयको दरवाजा तोडेर त्यो आवाज भित्र पुग्न सकोस्, त्यसरी नारा लगाउनेछौँ।
नयाँ नयाँ खोज, सामाजिक जिम्मेवारी, सत्य समाचार अनि मनोरञ्जनको लागि अन टाइम टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
एउटा हात माइकमा भएको कारणले यो रवि लामिछानेको समर्थन र पक्षमा यो गर्मीमा उभिएका तमाम नेपाली दाजुभाइ, बुवा आमा तथा दिदीबहिनीहरूलाई सल्युट गर्न चाहन्छु अनि नमस्कार पनि। न्याय र सत्यको पछाडि लडिरहँदा, न्याय र सत्यको पछाडि लडिरहँदा यदि प्रशासनले अवरोध गर्छ भने त्यो जालो हामीले तोड्नै पर्छ। न्याय र सत्यको पछाडि लडिरहँदा यदि प्रशासनले हाम्रो अवरोध गर्छ भने त्यो जालो तोड्नै पर्छ। फुलमाला लिएर प्रतीक्षा गरिरहेका छौँ रवि दाईलाई बेलुकासम्म छोड्नै पर्छ, बेलुकासम्म छोड्नै पर्छ। तपाईँ हामी सबैजना नेपाललाई माया गर्छौँ। हात उठाउनुहोस्, नेपाललाई माया गर्छौँ। समस्या र पीडामा परेको नेपालीलाई माया गर्छौँ। अन्याय र अत्याचारमा परेका महिला अनि बालकहरूलाई हामी माया गर्छौँ। त्यसो भएदेखि यी सबैलाई माया गर्नुहुन्छ भने यी सबैलाई न्याय दिनको लागि हामीलाई को चाहिन्छ तपाईँ आफै भन्नुहोस्। रवि दा, रवि दा। यति धेरै जनमानस यति बेला यहाँ उपस्थित भइरहँदा मैले भन्नै पर्छ यो माइकबाट, हिजोदेखि मैले देखिरहेको छु एकजना दृष्टिविहीन दाजु, उहाँको लागि एकपटक ताली बजाइदिनु होला। अर्कै उहाँ जस्तै बिहानैदेखि यो बाँसमा बसिरहनुभएका दृष्टिविहीन अङ्कल, उहाँको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अहिले उठ्न पनि सक्नु भएको छैन। मेरो अन्दाजमा यी आमा 70 वर्ष पुगिसक्नु भएको छ। अहिलेसम्म पनि मैले अगाडि सोधेको थिएँ, आमा थाक्नु भएन, तपाईँ जान चाहनुहुन्छ घरमा भन्दा रविलाई छोडेको हेरेपछि जाने भन्दै हुनुहुन्थ्यो आमाले। आमाको लागि पनि ताली बजाइदिनु होला। हे भ्रष्टाचारी हामीलाई चाहिँदैन भन्नुहोस् त, भ्रष्टाचारी हामीलाई चाहिँदैन, रवि दाईलाई फसाउन चाहिँदैन, बाटो काटे चक्करी आलीमा।
जनताकै पालीमा भ्रष्टाचारी हामीलाई चाहिँदैन, रवि दाइलाई फसाउन पाइँदैन।
बाटो काटी चपरी आलीमा, धेरै धेरै नखोज नेता कराउला नि जनताकै पालीमा।
रवि दाइलाई माया गर्ने र न्यायको पक्षमा सधैँ तत्पर लड्नको लागि जागरुक हुने असल नेपाली नागरिकहरू मात्र यहाँ उपस्थित छ। एकपटक यो टन्तलापुरे घाममा तपाईँहरू सबैजना अठक भएर बसिरहनु भएको छ, कसैलाई थकाइ लागेको छैन। तमाम वृद्ध बालकदेखि युवा वयस्कहरू सबैजना यहाँ छन्। अहिलेसम्म बिहानदेखि बस्दा कसैको खुट्टा कापेको छ भने भन्नु, हात उठाउनु। कसैको खुट्टा कापेको छ भने हात उठाउनुहोस्, उसलाई व्हिलचेयरमा चढाएर म व्यक्तिगत खर्च गरेर व्हिलचेयरमा चढाएर लिएर जानेछु। होइन भने यो मासलाई प्रशासनले बुझोस् र रवि लामिछानेको निष्पक्षतामाथि नेपाल सरकारले पनि बुझोस्। चुनौती छ सरकार, आज रवि लामिछाने मात्रै हिरासतमा रहँदाखेरि, आज रवि लामिछाने मात्रै हिरासतमा रहँदाखेरि देशको कुना काप्चा गल्ली चोक चोकमा रविको समर्थनमा जनता उठेको छ, हो कि होइन? भोलि कथम कदा कदाचित कुनै चाल साजिसमा फसाएर रवि दाईलाई मात्रै कारबाहीको घेराबन्दीमा ल्याइयो भने अहिले मात्र पसिना बगेको छ, त्यति बेला यो देशको कुना कुनामा रगतको बहलो बग्नेछ। रवि दाई किन सधैँ धेरै धेरै मान्छेको प्रिय भए, थोरै मान्छेको अप्रिय किन भए थाहा छ? यो देश भनेको त मुठीभरका शासकहरूले, भ्रष्टाचारीहरूले, दलालहरूले चलाएको देश हो यो नेपाल। आज प्रशासनले गर्नुपर्ने काम जो विदेशमा फसेकी नेपाली चाहिँ कसले उद्धार गर्यो? कसले उद्धार गर्यो? अनि त्यस पछाडि यो प्रशासनले रविलाई सलोट हान्न नसकेर दिनानुदिन उसको दिमागमा किरा भरिरहेको थियो, उसको मस्तिष्कमा यति धेरै बोझ भइरहेको थियो कि किनकि उसले त रविलाई सलोट गर्नु पर्थ्यो, तर त्यो गर्न सकेन। म अब समयलाई लम्ब्याउँदिनँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। म अन्तिममा के भन्न चाहन्छु भने फेरि पनि रवि दाई जसले यो देश र यो जनता जो पीडामा छ, अन्यायमा छ, अत्याचारमा छ, जसको विरुद्ध आफ्नो ज्यानको प्रवाह समेत नगरेर तपाईँ हाम्रो लागि आजसम्म निरन्तर लडे रवि दाई, तर यति बेला रवि दाईलाई पनि हाम्रो खाँचो परेको छ, हो कि होइन? त्यसो भएदेखि अब एकपटक यस्तो नारा गुन्जियोस् रवि दाईको पक्षमा, जुन नारा यहाँको प्रशासन मात्र होइन, त्यो नारा सिंहदरबारको प्रधानमन्त्री कार्यालयको दरवाजा तोडेर त्यो आवाज भित्र पुग्न सकोस्, त्यसरी नारा लगाउनेछौँ। अब म भन्छु, रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको, जनता कसको, जनता कसको? नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई, जनता तिम्रो साथमा छ। एकैछिनपछि छुटिदियो रवि दाई। प्रत्येक जनताको हातमा फुलमाला छ, प्रत्येक जनताको हातमा फुलमाला छ, प्रत्येक जनताको हातमा फुलमाला छ। तपाईँलाई स्वागत गर्नको लागि भयातुर छन् यी नयनहरू, पुष्पगुच्छा लिएर तपाईँलाई प्रतीक्षा गरिरहेका छौँ, तपाईँको नजिकै छौँ हामी भन्दै र यो आयोजक कमिटीले दिएको समयलाई पनि मध्यनजर राख्दै फेरि भोलि पनि यसरी नै यो यस्तो यो खालको कार्यक्रम भएछ भने निरन्तर उपस्थिति हुने प्रतिबद्धता जाहेर गर्दै र एउटा अन्त्यमा जानकारी म यहाँहरूलाई के गराउन चाहन्छु भने यो घटना घटिसके पछाडि 12 वर्षसम्म म साउदीमा मजदुरी गर्ने नेपालीको छोरो जुन पीडा असह्य भएर केही समयको लागि जागिरसँग सम्झौता गरेर ल्याप्चे ठोकेर रवि दाईको पक्षमा लड्नको लागि नेपाल आएको छु। हस्, धन्यवाद। धेरै थाक्यौँ, हाम्रो भए होस् नभए नहोस्। धेरै थाक्यौँ, हाम्रो भए होस् नभए नहोस्। यति बेला त हाम्रो साथ रविलाई चाहिएको छ। रविको के होस्? रविको के होस्? फेरि भन्नुहोस् अन्तिममा, रविको के होस्? धन्यवाद, धन्यवाद, धन्यवाद।
नयाँ नयाँ खोज, सामाजिक जिम्मेवारी, सत्य समाचार अनि मनोरञ्जनको लागि अन टाइम टिभी सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।